आफ्ना शत्रुहरूलाई नाश गर्ने सबैभन्दा उत्तम उपाय उनीहरूलाई आफ्नो साथी अथवा मित्र बनाउनु हो। नमस्कार, म विश्वरमण न्यौपाने सदाझैँ आज पनि एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। आदरणीय महानुभावहरू, मैले यहाँहरूलाई भन्नु पर्दैन कि संसार अहिले एउटा युद्धग्रस्त अवस्थामा छ। देश देशका बीचमा, महादेश महादेशका बीचमा अनि देशैभित्र पनि विभिन्न जाति वर्ग र भूगोल भूगोलका बीचमा र पार्टी पार्टीका बीचमा ठुलो अन्तर्द्वन्द्व, सङ्घर्ष र गृहयुद्ध चलिरहेको अवस्था छ। एक अर्काले अर्काको अस्तित्व नस्वीकार्ने जुन एउटा अनौठो रोग हाम्रो मानव जीवनमा भित्रिएको छ, त्यसले हाम्रा सामाजिक संरचनाहरू, सामाजिक भातृत्वहरू र सामाजिक जति पनि माया ममत्वहरू छन् ती टुक्रिएका छन्, खण्डित भएका छन्। त्यसले गर्दा विकासमा अवरोध आएको छ, शान्तिले प्रश्रय पाउन सकेको छैन भने अशान्ति जताततै कालो बादल लिएर मडारिरहेको छ। हामीहरूले विचारको विविधतालाई सुन्दरताको रूपमा अँगाल्न सकेनौँ। फरक विचार हुनु यो स्वाभाविक गति हो, स्वाभाविक हो भन्ने कुरालाई हामीले स्वीकार्न सकेनौँ। त्यसैले अरूले फरक विचार राख्दैमा उसको अस्तित्वलाई नामो निशान नराख्ने गरी हामी उसलाई खिसी टिउरी र उसको अन्त्य गर्न लालायित छौँ। तर अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले बडा राम्रो सन्देश दिएका छन्। आदरणीय महानुभावहरू, त्यति बेला अथवा जति बेला अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कनले शासन गरिरहेका थिए त्यति बेला त्यहाँ ठुलो गृहयुद्ध चलिरहेको थियो। सरकारी सेना र विद्रोही पक्षबीच निरन्तर भिडन्त भइरहन्थ्यो। भिडन्तका कारण दुवै पक्षको ज्यान गइरहेको थियो भने कैयौँ मान्छेहरू अपाङ्ग विकलाङ्ग भएका थिए भने कैयौँ हस्पिटलमा उपचारार्थ भर्ना भएका थिए भने कैयौँ उपचार गरेर फर्किने क्रममा थिए। त्यसै बीचमा राष्ट्रपति महोदय हस्पिटलमा जानुभयो र सरकारी सेनाको तर्फबाट घाइते भएका मानिसहरूलाई गएर भेट्नुभयो, उनीहरूलाई ढाडस दिनुभयो, उनीहरूको वीरत्वको प्रशंसा गर्नुभयो, उनीहरूको योगदानको कदर गर्नुभयो, उनीहरूलाई मायाले सुमसुमाउनु भयो र भन्नुभयो, तपाईँहरूको उपचारमा राज्यले कुनै कसुर बाँकी राख्ने छैन, कुनै पनि असजिलो र अभाव महसुस हुँदा मलाई सम्झिनुहोला भनेर उनले ती सबैलाई ढाडस दिएर त्यहाँबाट बिदा भए र उनी विद्रोहीहरू भर्ना भएको हस्पिटलमा गए। विद्रोहीहरूको हस्पिटलमा गएर पनि उनले त्यसै गरी ती विद्रोही सेनाहरूलाई सम्झाउँदै भने, विचारमा विविधता हुनु तपाईँहरूको गल्ती होइन, मानवका सबै विचारहरू एकै रूपका हुन्छन् भन्ने छैन, फरक विचार हुनु नै प्रजातन्त्रको एउटा गहना र सुन्दरता पनि हो। त्यसैले तपाईँले अर्को विचार राख्नुभयो भनेर तपाईँको उपचारमा कुनै कमी हुन दिने छैनौँ। तपाईँहरू आफ्नो विचार पोख्नुहोस्, तर तपाईँहरूले त्यसलाई मर्यादित बनाएर पोख्नुहोस्। यी हामी सहअस्तित्वमा बाँधिएका हौँ, मानव हौँ, मानवले मानवोचित व्यवहार गरौँ भनेर उनलाई सम्झाए र उनको उपचारमा पनि उत्तिकै दत्तचित्त हुन त्यहाँका डाक्टर चिकित्सकहरूलाई उनले हराए र कुनै अभावको महसुस हुन नदिने सुनिश्चितता गर्दै त्यहाँबाट बिदा हुन लागेका मात्रै थिए। एकजना मानिसले सोधे, होइन तपाईँ त यस्ता विद्रोहीहरूलाई गोली ठोकेर मार्नुपर्ने मान्छेले अझ यिनीहरूलाई त ढाडस दिँदै जानुभयो, आखिर हामी त यी विद्रोहीहरूलाई मारेर शत्रुको नाश गर्नै चाहन्थ्यौँ होइन र राष्ट्रपति महोदय भनेपछि उनले भने, हेर्नुहोस्, संसार जित्ने दुईटा अस्त्रहरू छन्, एउटा गोली बारुद र अस्त्र शस्त्र हुन् भने अर्को अस्त्र भनेको तपाईँको मिठो बोली, तपाईँले गरिने सम्मान, तपाईँले गर्ने व्यवहार, तपाईँका शब्द र तपाईँका विचारहरू हुन्। तपाईँले सुन्दर विचार, सुन्दर बोली र शब्दहरूबाट अर्काको विश्वास जित्न सक्नुहुन्छ। त्यसैले उनीहरूलाई मित्र बनाउनुहोस्, राम्रा व्यवहारले, राम्रो बोलीले उनीहरूलाई सम्मान गरेर, राम्रो विचार सम्प्रेषण गरेर उनीहरूलाई आफ्नो बनाउनु भयो भने तपाईँले युद्ध पोतहरू चलाउनु पर्दैन, गोला बारुद गर्नु पर्दैन, तपाईँले गोली चलाउनु पर्दैन। गोली पारेर गोली हानेर उनीहरूको भौतिक शरीर नाश हुन सक्छ, तर उनीहरूको विचार मर्दैन। तर तपाईँले बोलीले र विचारले उनीहरूलाई आफ्नो बनाउनु भयो भने एउटा शत्रु त नाश हुन्छ नै, अझ शत्रु नाश हुने मात्र होइन, तपाईँका प्रशंसक र मित्रहरू पनि बढ्छन्। त्यसैले संसारलाई जित्ने दुईटा सुन्दर उपायहरू छन्, दुईटा उपायहरू छन्, एउटा गोली अर्को बोली हो। गोली कुरूप हुन्छ र बोली सुन्दर हुन्छ। त्यसैले अब तपाईँले बोली रोज्ने कि गोली रोज्ने? त्यसैले आजबाट गोलीलाई विस्थापित गर्दै बोलीलाई स्थापना गरेर स्थापित गर्दै हामीले नयाँ बाटो रोजौँ र आफ्ना शत्रुहरूलाई नाश गरेर उनीहरूलाई मित्र बनाऊ भनेर उनले सन्देश दिएछन्। र सबैले त्यो कुरालाई आत्मसात गर्दै र सहअस्तित्व, सहविचार र सहकार्यको हात फैलाएछन्। त्यसैले आदरणीय महानुभावहरू, आजको यस श्रृङ्खलामा यहाँहरू सबैलाई सहअस्तित्व, सहविचार, सहकार्य, एकतामा सबैजना परिलक्षित हौँ भन्दै बिदा चाहन्छु र अर्को दिन फेरि अर्को यस्तै प्रसङ्ग लिएर यहाँहरूका सामु आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।